Hello guys and welcome back to my channel. Premier लिगको प्रेडिक्सन्स भिडियो लिएर म आइसकेको छु। यति बेला I have actually sold my laptop. म नयाँ ल्यापटपको खोजीमा छु। सो यसको क्वालिटी चाहिँ पिसीबाट रेकर्ड गर्दैछु मैले, सो नराम्रो हुनसक्छ, त्यसको लागि I'm really really sorry. Without any delay, let's get into the fixtures. शुक्रबार रातिबाट गेम सुरु छ लिड्स बर्नलीबाट र योपालिको सबैभन्दा खतरा गेम भनेको Sunday Manchester United versus Liverpool. This is a very good game to watch. जहिले पनि एकदम मजा आउँछ हेर्न चाहिँ। चेल्सी नोटिङह्याम पनि छ, एन्ड हुँदैछ एभर्टन म्यान्चेस्टर सिटी। अब म्यान सिटी र आर्सनलको लागि सबै गेम फाइनल जस्तै हो। So let's start with the prediction. सुरुमा स्टार्ट गरौँ बिग गेमबाट, Manchester United versus Liverpool. Manchester United versus Liverpool सधैँ बवाल गेम हुनेवाला गेम हो। यिनीहरूको लास्ट टाइम रिजल्ट्स हेर्ने भने, हेड टु रिजल्ट्स हेर्ने भने चाहिँ म्यान्चेस्टर युनाइटेड 2-1 हानिदिएको थियो। म्यान्चेस्टर युनाइटेड जति नराम्रो खेल्यो नि फेरि लिभरपुलले प्रब्लम दिइरहेको थियो। त्योभन्दा अगाडि 2-2, लिभरपुलले 0-3 0-3 हानेको थियो। केही समय त नराम्रो पनि भएको थियो। There was 7-0 win by लिभरपुलले त कसले बिर्सिन सक्ला होला, होइन? म्यान्चेस्टर युनाइटेडको होम ओल्ड ट्राफोर्ड हेर्ने भने अलिकति नराम्रो रिजल्ट छ, 3-0, 3-0, 2-2, 4-3। सो लास्ट दुइटा गेममा त युनाइटेडले गोल पनि हान्न सकिरहेको छैन। So United should play really really good. एउटा चाहिँ क्लब फ्रेन्डली थियो। सो 3-0 खाएका थिए आफ्नो होममा चाहिँ ओल्ड ट्राफोर्डमा चाहिँ। They want to get the revenge on that, I guess. र त्यस पछाडि यिनीहरूको टेबल हेर्ने भने चाहिँ टेबलमा युनाइटेड र लिभरपुल नजिक नजिक छन्। 58 पोइन्ट्स छ लिभरपुलको, युनाइटेडको 61 पोइन्ट्स छ। सो लगभग लगभग यिनीहरूको यो च्याम्पियन्स लिग क्वालिफिकेसन यिनीहरू चाहिँ ढुक्कसँग क्वालिफाई हुने भन्दा हुन्छ। तर पनि a win would take them अझै माथि पनि र राम्रो पनि हुन्थ्यो। अब केही गेम मात्रै, चारवटा गेम मात्रै खेल्न बाँकी छ। So this game is going be very very tight game. यो दुइटा टिमहरूको फर्म हेर्ने भने युनाइटेड राम्रै फर्ममा छ। त्यो बिचमा लिड्ससँग हार्यो, बोर्नमथसँग ड्र खेल्यो, नत्र राम्रो फर्ममा छ भने लिभरपुल पनि नराम्रो खेल्दै थियो, तर लिभरपुलले एभर्टनसँग पनि जित्यो। राम्रै त खेलेर जित्यो भने तर जित्यो। क्रिस्टल प्यालेससँग पनि जित्यो लिभरपुलले। सो लिभरपुल राम्रै फर्ममा छ। सो यो गेममा जाँदै गर्दा के हुन्छ भन्न नसकिने गेम छ। केही इन्जुरिजहरू छन् लिभरपुलको, we know that. यता पनि केही इन्जुरीहरू छन्। म्याथियस कुनिया इन्जुरी हो र आउँछ होला जहाँसम्म लाग्छ। सो यो गेम चाहिँ एकदमै भन्न नसकिने गेम छ। हेड टु रिजल्ट्स हेर्दै गर्दाखेरि चाहिँ युनाइटेडको होममा चाहिँ ओल्ड ट्राफोर्डमा चाहिँ युनाइटेडै स्ट्रगल गरे जस्तो देखियो, तर अहिले चाहिँ यो रिजुभिनेटेड म्यान्चेस्टर युनाइटेड छ। This is going very very big game, होइन? सबैमा हेर्ने भने त फेरि 1-2 भएको थियो अघिल्लो पालि, 2-2। सो युनाइटेड र लिभरपुल गेम सधैँ टाइट गेम हुनेवाला गेम हो। 17 wins, 11 draws, 14 wins छ। सो युनाइटेडको होम हो, तर लिभरपुल पनि, I mean, yeah, they are not playing that bad, जे पनि हुनसक्छ। तर पनि I will go for a win for United or a draw. कि ड्र हुन सक्ने एकदम धेरै सम्भावना देख्छु मैले, नत्र म्यान्चेस्टर युनाइटेड विन भन्छु म यो गेम चाहिँ। Manchester United versus Liverpool, this is going be crazy crazy game. United versus Liverpool हेरेर मजा हुन्छ। त्यस पछाडि ठुलो गेमहरूको कुरा गरिहालौँ। आर्सनल फुल्याम हुँदैछ। आर्सनल फुल्याम चाहिँ शनिबार 10:15मा हुँदैछ। अब आर्सनल र फुल्यामको जुन गेम पनि भन्ने मैले आर्सनल सिटीको गेम बवाल हुनेवाला नै छ, किनभने this every game is like a final, final जस्तो हो, किनभने जसले पोइन्ट्स ड्रप गर्यो त्यो हार्यो भन्दा हुन्छ। हामीले हेर्न सक्छौँ टेबलमा म्यान्चेस्टर सिटीले गेम कम खेलेको छ, नत्र 73, 70, 38, 37 goal difference एकदमै नजिक नजिक छन्। र आर्सनलको पर्फर्मेन्स हेर्नु भने आर्सनल एथलेटिक म्याड्रिडसँग पनि 1-1 खेल्यो च्याम्पियन्स लिगमा। न्युकासलले 1-0 जितेको थियो। न्युकासल एकदम पोदर फर्ममा थियो, तर आर्सनल त्यति कन्भिन्सिङ विन निकालेन। यहाँ गोल 1-0 हान्दै गर्दा पनि 1-1 पनि हुन सक्ने सम्भावना थियो। कति बेला चाहिँ आर्सनल अझै किल गर्ने, गेम किल गर्ने टाइपले अलिकति खेलिरहेको छैन। एथलेटिक म्याड्रिडसँग त्यस्तै त्यस्तै सेकेन्ड हाफमा स्ट्रगल गरिरहेको थियो। सो आर्सनलले अझै पनि त्यो फर्म पक्रिन सकिरहेको छैन, किन हो I don't know. Fulham फेरि कस्तो कस्तो खेल्दै थियो, फेरि एस्टन भिल्लालाई हराइदियो। र हामीले टेबल हेर्ने भने फुल्यामको पोजिसन कहाँ छ त? फुल्यामको पोजिसन 48मा छ। फुल्यामले विन्सहरू निकालेर अरूले पोइन्ट्स ड्रप गऱ्यो भने उस्तै पऱ्यो युरोपा लिग, कन्फरेन्स लिग खेल्न पाउँछन्। So Fulham will give everything. अर्को लेटेस्ट रिजल्ट्स हेर्ने भने चाहिँ, हेड टु रिजल्ट्स हेर्ने भने चाहिँ, हेड टु हेडमा हेर्ने हो भने चाहिँ Fulham 0, Arsenal 1, 2-1। So आर्सनलको होममा चाहिँ 2-1, 2-2, 2-1। So Arsenal नै भिक्टोरियस रहेछ। र I think Arsenal cannot drop points. आर्सनलको होममा एकचोटि जितेको पनि रहन्छ, क्यानट ड्रप पोइन्ट्स। सो फुल्याम जति नै राम्रो खेले तापनि प्रब्लम त दिनेवाला छ फुल्यामले। Fulham want to be in the Europe, तर आर्सनलले जित्छ जस्तो लाग्छ मलाई। तर आर्सनल कन्भिन्सिङ देखिरहेको छैन। अलिकति मेन्टल्ली चाहिँ प्रिपेयर भएर, मेन्टली स्ट्रङ भएर चाहिँ आर्सनल आउन जरुरी छ, नत्र फेरि टाइटल फुत्किनेवाला छ आर्सनल भर्सेस फुल्याम। त्यस पछाडि सिटीको गेम पनि कुरा गरौँ। सिटीको गेम चाहिँ अलिकति ढिलो छ, मन्डे नाइट छ, एभर्टन भर्सेस म्यान सिटी। अब एभर्टन भनेको कति साइको टिम हामीलाई थाहा छ, जुनसुकै टिमसँग ड्र खेलिदिन सक्छ। यिनीहरूको लेटेस्ट रिजल्ट्सहरू हेर्ने भने चाहिँ एभर्टनको त्यति राम्रो फर्म चलिरहेको छैन। 2-2, 2-1, वेस्ट ह्यामसँग पनि हारे। सिटी लास्टै बवाल फर्ममा छ, बवालै फर्ममा छ। साउथह्याम्पटनसँग चाहिँ अलिकति स्ट्रगल गरेको जस्तो लागेको थियो, तर पछि गोल हाने एफए कपको फाइनल पुगिसक्यो। So they are in for a domestic treble. यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ सिटीले 2-0 हानिदिएको, 2-0, 1-1, 2-0। एभर्टनको होममा के छ? 2-0, 3-1, 3-0। एभर्टनले 5 विन त निकालेर रहेछ, तर धेरै अगाडि होला जहाँसम्म लाग्छ मलाई। लेटली चाहिँ म्यान सिटी नै हाबी छ। सो एक गेममा पनि म्यान सिटी नै हाबी हुन्छ जस्तो लाग्छ मलाई र म्यान सिटीले पनि पोइन्ट्स ड्रप गर्न एफोर्ड गर्न सक्दैन। एभर्टनको पोजिसन हेर्ने भने चाहिँ एभर्टन 47मा छ। अगेन फुल्यामको जस्तै कहानी हो, जिते अरूले पोइन्ट्स ड्रप गऱ्यो भने Europe is possible, they wanna give everything. तर अब सिटी आर सिटी प्रब्लम दिन सक्छ एभर्टनले, तर Man City cannot drop points, title हातमा छ, cannot drop points, they cannot drop points. त्यस पछाडि जाऊ अरू गेमहरूमा लिड्स भर्सेस बर्नली शुक्रबार राति नै हुँदैछ। अब लिड्स भर्सेस बर्नली त लिड्सको लागि अलिकति ठुलो गेम हो। बर्नली त अफिसियली रेलिगेट भइसके, कोचले पनि छाडिसक्यो म्युचुअल कन्सेन्टले। लिड्सको 40 पोइन्ट्स छ, I think they are well above the relegation zone, safe पनि हुन्छन् जस्तो लागेको छ। बर्नली रेलिगेट भइसके। यिनीहरूको लेटेस्ट रिजल्ट्स हेर्ने भने लिड्स चेल्सीसँग चाहिँ 1-0 हार्यो, त्यति राम्रो पर्फर्मेन्स अझै दिन सकेन, एफए कपमा फाइनलमा पुग्थ्यो नत्र। यहाँ Bournemouth Leeds 2-2, 3-0। So Leeds नराम्रो खेलेको छैन, बर्नलीको त नराम्रो फर्म चलेको छ। सिटीले एकभन्दा हान्न सकेन, बर्नली डिफेन्सिभ राम्रै थियो, तर लिड्स बर्नली I think बर्नलीले हुन त अब बर्नली रेलिगेट भइसक्यो, कसरी खेलिदिन्छ नै थाहा हुन्न कि, सो प्रेडिक्ट गर्न एकदम गाह्रो हुन्छ, तर पनि I will go for a win for Leeds, Elland रोडमा हो, सो लिड्सले जित्नुपर्छ भन्छु म यो गेम चाहिँ, लिड्स भर्सेस बर्नली। त्यस पछाडि अर्को गेम छ ब्रेन्टफोर्ड भर्सेस वेस्ट ह्याम। ब्रेन्टफोर्ड वेस्ट ह्याम पनि massive game for West Ham, ब्रेन्टफोर्डको लागि पनि, किनभने हामीले टेबल हेऱ्यो भने ब्रेन्टफोर्ड यहाँ छ, सो युरोपियन स्पोर्टको लागि ब्रेन्टफोर्डको लागि एकदम खतरा गेम। वेस्ट ह्याम यहाँ छ 36, so they cannot afford to drop point, so this is going to get crazy. Head to head results पनि हेरौँ ल, फर्म हेरौँ। वेस्ट ह्यामले जित निकालिराखेको छ कि ड्र कि जित निकालिराखेको छ। ब्रेन्टफोर्ड त्यति राम्रो खेलिराखेको चाहिँ छैन, ड्र धेरै खेलिराखेको छ। हेड टु हेडमा हेर्ने भने 2-2 पेनाल्टीमा भनेको एफए कपको होला सायद, 2-0, 1-0। सो ब्रेन्टफोर्ड अलिकति हाबी देखियो। ब्रेन्टफोर्डको होममा, बिचको होममा 1-1, 3-2, 2-0 हो, अलिकति हाबी देखियो। तर मलाई West Ham are playing really really good football, ब्रेन्टफोर्डको त्यति बवाल खेल आएको छैन। सो वेस्ट ह्यामले नै यो गेम जित्न सक्छ जस्तो लाग्छ मलाई, बढी भएछ भने ड्र होला, तर West Ham, I will go for West Ham in this game, Brentford versus West Ham. West Ham त रेलिगेसनबाट बच्नु छ नि त। त्यस पछाडि Newcastle versus Brighton and Hove Albion. Newcastle त एकदम बत्तर फर्ममा छ, म न्युकासल फ्यान पनि हो, तर न्युकासलको गेम हेरी साध्यै छैन यति बेला। न्युकासलको यहाँ न्युकासल उस्तै भएर रेलिगेसन ब्याटलतिर पनि जान सक्छ भन्ने कुरा आइरहेको छ। 42 पोइन्ट्स छ, so Newcastle need a win, जसरी हुन्छ जित चाहिएको छ। तर ब्राइटनलाई सजिलो बनाउनु, किनभने ब्राइटन युरोपियन स्पोर्टमा छ, यहाँ 50 पोइन्ट्समा छ, 58 भेटाउला नभेटाउला, तर पनि यो पोजिसन, यो जुन युरोपा लिगको पोजिसन छ, they want to keep it secure. So Brighton राम्रो खेल्नेवाला छ। के भएको थियो, 2-1 ब्राइटनले जितेको थियो, I know that. न्युकासलको होममा के छ, 1-2, 1-0, 1-1, 4-1। सो न्युकासलको होममा पनि न्युकासल त्यति राम्रो खेलिरहेको छैन, ब्राइटन चाहिँ राम्रो खेलिरहेको छ। सो न्युकासलले कसरी जित्छ त मैले भन्दै सकिनँ, न्युकासलले जित्छ जस्तो मनमा लाग्छ, तर पनि यहाँ I don't see them winning. बढीको खेलेछ भने न्युकासलले ड्र नै खेल्छ जस्तो लाग्छ, अन्त मलाई ब्राइटन नै भिक्टोरियस हुन्छ जस्तो लाग्छ मलाई यो गेममा चाहिँ। यिनीहरूको फर्म पनि यति नराम्रो छ, न्युकासलको रातै छ, उनीहरूको हरियो छ, सो ब्राइटन नै विन गर्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, बढी भएछ भने ड्र होला। त्यस पछाडि Wolves versus Sunderland, again Wolves पनि अफिसियल्ली रेलिगेट भइसक्यो। अब टेबल हेर्ने भने चाहिँ सन्डरल्यान्ड कहाँ छ त, सन्डरल्यान्ड यहाँ छ, पोजिसन 46मा छ। सो जितले पनि युरोप त आउन जस्तो छ, तर पनि they want to win games. Last time out 5-0 खायो, नराम्रो चुटाइ खायो नोटिङहाम फरेस्टको 5-0, 4-3। सो केही गेम्सहरू हारेका छन्, सन्डरल्यान्ड त्यति राम्रो फर्ममा चाहिँ छैनन्। वुल्सको त कुरै नगरौँ, वुल्स पनि खतम फर्ममा छ, टोटनह्यामसँग पनि हार्यो भने चाहिँ कुरा छोडिदिउँ, अब रेलिगेट पनि भइसक्यो अफिसियल्ली होइन। सो वुल्स र सन्डरल्यान्डको हेड टु हेड हेर्ने भने चाहिँ 2-0, 3-0। वुल्सको होममा के छ 0-0, 2-1। वुल्सले दुःख दिएको रहेछ, तर I don't think वुल्सले अब योपालि दुःख दिन सक्छ। अगेन रेलिगेट भइसकेको टिम हो वुल्स, सो कस्तो खेल्छ मैले भन्न पनि सक्दिनँ, तर I will go for सन्डरल्यान्डको win or a draw maybe. Bournemouth Crystal Palace, Bournemouth Crystal Palace another crazy fixture, एकदम मजा हुनेवाला छ फिक्चर पनि। र यिनीहरूको टेबलमा पोजिसन हेर्ने भने क्रिस्टल प्यालेस यहाँ छ, बोर्नमथ अलिकति माथि छ, Bournemouth want to win, Crystal Palace also want to win. र क्रिस्टल प्यालेसको त यता अब बिचमा गेम पनि छ, यता कन्फरेन्स लिगमा गेम पनि छ होइन। सो बोर्नमथ क्रिस्टल प्यालेसको यिनीहरूको रिजल्ट्स हेर्ने भने बोर्नमथ राम्रै खेलिरहेको छ कि ड्र कि विन। क्रिस्टल प्यालेस त्यति राम्रो फर्म चलेको छ, न्युकासललाई त जसले पनि हराउँछ, त्यस पछाडि राम्रो खेलिरहेको छ नि क्रिस्टल प्यालेस। गेम त हार्दा पनि कन्फरेन्स लिगको सेमी फाइनल त पुगे, वेस्ट ह्यामसँग 0-0, लिभरपुलसँग 3-1 खायो क्रिस्टल प्यालेसले चाहिँ। हेड टु रिजल्ट्स हेर्ने भने चाहिँ क्रिस्टल प्यालेस 3-3, 0-0, सो मजा भएको थियो कि लास्ट टाइममा 0-0, 0-0। बोर्नमथको होममा 0-0, 1-0, 2-0, 0-0, 2-0। सो भन्नै नसकिने गेम छ। बोर्नमथको फर्म हेर्दै गर्दा, बोर्नमथको गेम हेर्दै गर्दा बोर्नमथ माइट विन this. मैले यो भिडियो आज अप्रिल 30 बनाउँदैछु, आज राति क्रिस्टल प्यालेस गेम पनि खेल्दैछ, सो थकान पनि हुन्छ 3 दिनमा उनीहरूलाई। बोर्नमथले रेस्ट पाएको छ, सो I think बोर्नमथले क्रिस्टल प्यालेसलाई हराउँछ। अब बढी भएछ भने ड्र हुन्छ this game, Bournemouth versus Crystal Palace. Aston Villa Tottenham पनि बिग गेम, बिग गेम, किनभने टोटेनह्याम रेलिगेसनमा छ, रेलिगेसनबाट बच्न छ। So yeah Tottenham need to win. टोटेनह्यामले जित्दा जित्दै वेस्ट ह्यामले पनि जितिराख्यो भने त टोटेनह्याम रेलिगेसन हुन्छ नि। So Tottenham should win, West ह्यामले points drop गरोस् भनेर उनीहरूले प्रे गर्नुपर्नेवाला छ। एस्टन भिल्लाको चाहिँ अहिले फर्म हेर्ने हो भने अस्ति लास्टमा ख्यास्स चाहिँ पोइन्ट्स ड्रप गर्यो, फुलह्यामसँग हार्यो, नत्र राम्रो फर्म चलिरहेको थियो। यता टोटेनह्यामले चाहिँ बल्ल तल्ल विन निकालेको छ, नत्र खतम फर्म खेल चलिरहेको थियो टोटेनह्यामको चाहिँ। र यता एस्टन भिल्लाको फेरि आज मैले भिडियो बनाउँदै गर्दा एस्टन भिल्ला नोटिङहाम हुँदैछ, semi final of the Europa League. So त्यतातिर बढी फोकस गर्छन् कि त अलिकति टायर्ड पनि हुन सक्छन्, तर टोटेनह्यामले एस्टन भिल्ला जितेको त खोइ I think Tottenham त्यति साह्रो राम्रो खेलेको थिएन अस्ति जित्दै गर्दा पनि, अस्ति उसले जित्दै गर्दा पनि त्यति राम्रो खेलेको होइन टोटेनह्याम चाहिँ। एस्टन भिल्ला जित्छ जस्तो लाग्छ, तर Tottenham cannot afford to lose. Aston Villa फेरि प्रिमियर लिग त्यति राम्रो त खेलेको छैन। So I don't know, this game is going to be crazy, this game is going to be really really crazy. Maybe यो ड्र टोटेनह्यामले जित्ने निकाल्यो भने के हुन्छ, तनाव छ यार यो गेम त। टोटेनह्यामले जित्ने निकाल्नु त मैले खोइ सक्छ जस्तो लाग्दैन, प्लेयरहरू इन्जोर्ड छन्, जाबी सिमन्स र सोलाङ्के पनि इन्जोर्ड भयो जस्तो लागेको छ मलाई। सो या वा टोटेनह्याम रेलिगेट हुने दिन आएको हो त, I don't know. टोटेनह्यामले जित्न पनि सक्छ यो गेम अथवा ड्र पनि हुनसक्छ, ड्र प्रोभाबेबल होला है बढी। लेटेस्ट रिजल्ट हेर्ने भने 2-1 2-1 2-1 भिल्ला पार्कमा, 2-0 2-1 4-0 नै हान्न त हानिदिएको रहेछ कुनै बेलामा। So yeah I don't know man, I don't know, this is hard to predict. टोटेनह्यामले जित्छ र ड्र होला है। Chelsea Nottingham another big game. Chelsea र नोटिङह्यामको कुरा गर्ने भने चाहिँ लास्ट गेम चाहिँ उनीहरूले 1-0 जितेका थिए चेल्सीले, फाइनलमा पुगेका छन् एफए कपको, चान्स फर सिल्भर हो। नोटिङह्यामले चाहिँ सन्डरल्यान्डले 5-0 हानिदिएको, बवाल फर्ममा छ। नोटिङह्याम पनि आज राति खेल्दैछन् युरोपमा चाहिँ, दामी फर्म छ। चेल्सीको चाहिँ त्यति गतिलो फर्म चलिरहेको छैन, अस्ति त जिते जित्न त लिड्सलाई, तर पनि अझै बवाल खेलिरहेका थिएनन्। हेड टु हेड रिजल्ट्स हेर्ने भने 3-0 हानिदिएको, 0-1 1-1। स्ट्यामफोर्ड ब्रिजमा के छ 1-1 0-1 2-2 2-0, त्यति राम्रो फर्म रहन्छ लास्ट दुइटा गेम हेर्दा कि ड्र कि नोटिङह्याम विन रहेछ। र नोटिङह्यामको लागि पनि यो विन इम्पोर्टेन्ट छ कि किनभने 39 पोइन्ट्समा छ नि, तलमाथि केही भइदिइहाल्यो भने नोटिङह्याम तल खस्यो भने फेरि यिनीहरू रेलिगेसन जोनमा हान्छन्। सो नोटिङह्याम राम्रो खेल्दैछन्। So this game I think this is going be draw, Chelsea versus Nottingham draw हुन सक्छ। मैले जित्यो भने नोटिङह्यामले जित्छ होला, चेल्सी त्यति राम्रो फर्ममा छैन। सो या नोटिङह्यामले जित्न सक्ने अथवा ड्र खेल्न सक्ने भन्छु म, तर yeah this is going be crazy Chelsea Nottingham, किनभने नोटिङह्याम यता युरोपबाट खेलेर थाकेर आउँछन् के गर्छन् भन्ने कुरा, त्यो फाइदा चेल्सीले उठाउनु सक्ला, त्यो फाइदा चेल्सीले उठाउनु त्यति सक्छ जस्तो लागेको छैन मलाई, त्यति गर्न सक्छ जस्तो लागेको छैन मलाई। डिफेन्सिभली त अस्ति लिड्ससँग त राम्रै थिए, तर अट्याकिङ वाइज त्यति राम्रो थिएन चेल्सी चाहिँ। This game is going to be tricky. Nottingham winner draw भन्छु मैले यो गेम चाहिँ, Chelsea versus Nottingham. So yeah these were the predictions for the round 35। अब आर्सनलको टाइटल रेस, सिटीको टाइटल रेस छँदैछ, युरोपको लागि रेस छँदैछ र रेलिगेसन ब्याटलको लागि टोटेनह्याम वेस्ट ह्यामको रेस छँदैछ। So this is getting interesting. Thank you for watching. मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। आजको भिडियो अलिकति लो क्वालिटी आउन सक्छ, मैले एउटा ल्यापटप खोज्दै थिएँ, ल्यापटप पाइरहेको छैन। तर yeah cheers everyone, thank you for watching. Please subscribe, comment and share.